नमस्कार, अनलाइन खबरको मनोरञ्जन समाचारमा स्वागत छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। जीवन लुइटेललाई हराउँछु भन्ने छैन पीर, स्टार आफै हो भन्छन्।
त्यो बढिहाल्छ, अटोमेटिकली आइहाल्छ, दिन हाम्रै हो।
सलमान खानले कसरी भगाइदिए करण जोहरको चिन्ता। लन्डनमा ब्रिटनीको धमाकेदार प्रस्तुति। नेपाली चलचित्रमा केही वर्ष अघिसम्म नायक जीवन लुइटेल नम्बर 1 पोजिसनमा थिए। उनले छोएपछि चलचित्रको व्यापार राम्रो हुन्थ्यो, तर नयाँ कलाकारको आगमनसँगै जीवनको करियर ओह्रालो लागेको बताइन्छ। तर यो कुरा स्वीकार गर्न जीवन लुइटेल तयार छैनन्। यही सेरोफेरोमा रहेर हामीले जीवनसँग कुराकानी गरेका छौँ। जीवनजी स्वागत छ।
धन्यवाद।
कुनै पनि नायक नायिकाको एउटा युग हुन्छ क्या, फिल्म लाइनमा एउटा युग हुन्छ, त्यो युग बिस्तारै सकिन्छ। अहिले बजारमा चर्चा छ अब जीवन लुइटेलको जुन युग थियो त्यो बिस्तारै सकिँदैछ।
कहाँ सकिँदैछ, हामी भर्खर म्याच्योर्ड हुँदैछौँ, हामी आफ्नो एक्सपिरियन्स भर्खरै डेभलप गर्दैछौँ, हामी हाम्रो गोरेटोमा जुन किसिमले हिँडिरहेछौँ, हामीले आफ्नो उद्देश्य, आफ्नो इच्छा, हाम्रो जुन जीवनको जुन ड्रिम छ त्यो लक्ष्य अगाडि देखिरहेछौँ र यो यसमा दौडेर आउने, यो रेसमा समाहित हुनको लागि धेरै चाहिँ यसमा यो दौडमा समाहित हुन आउनुहुन्छ। हामीले आफ्नो दौडलाई कहिले कम गर्छौँ, कहिले दौडलाई हामीले चाहिँ स्पिड लिन्छौँ, किनभने एकैचोटि दौडेर अगाडि गएर चाहिँ त्यो खाल्डामा पर्नु या चाहिँ कुनै तगारोमा अल्झिनुभन्दा पनि कहिलेकाहीँ रेसलाई कम गरियो भने आफ्नो अब्सट्याकलहरू देखिन्छ, बाटोमा आउन सक्ने अवरोधहरू आफूले चाहिँ क्लियर रूपमा त्यो भिजन पाइन्छ। त्यही कारणले अहिले यो रेसलाई अलिकति कम गरेको हो, यसको अन्यथा केही पनि होइन, यो युगको समाप्ति होइन।
दर्शक जुन तरिकाले जीवन लुइटेललाई हेर्न हलमा जानुभएको थियो नि, अहिले त्यो कम भएको हो।
होइन, त्यो त समयको कुरा हो। अब त्यो समयमा त्यो कथावस्तुले जसरी प्रभाव पारेको थियो, हेर्ने दर्शकलाई जसरी टच गरेको थियो, त्यो सेन्टिमेन्ट्समा जसरी जोड्नु भएको थियो, त्यसको गीत सङ्गीतले जसरी प्रभाव पारेको थियो, मिडियादेखि लिएर हरेक प्रोग्रामहरूमा छ्यापछ्याप्ती रूपमा जसरी ती सङ्गीतहरू गुन्जायमान हुन्थे, त्यो एउटा विशाल हुइम थियो। अब त्यो सधैँ नै त्यो हुन्छ भन्ने छैन, कहिले अब त्यसका चाहिँ अब प्याटर्नहरू चेन्ज हुन सक्छन्, कहिले कुन किसिमको कथावस्तु चलिरहेको हुन्छ। अब त्यो टाइम जतिखेर लभ स्टोरी प्याटर्नको सिनेमाको चाहिँ चर्चा थियो, त्यस चलिरहेको थियो, त्यो बेलामा नाइनमा नुलको प्रभाव, अब अन्दाजको प्रभाव या अरू सिनेमाको जुन किसिमको चाहिँ छाप थियो, अब यो अलिकति कम अहिले भएको त फिल गरेको छु, तर यसको चाहिँ बढुवा चाँडै नै हुन्छ। हिजोका दिनमा जुन स्पिड र जुन टेस्टका सिनेमा हामीले दिएका थियौँ, आज अलिकति कम छ, भोलि पर्सि त्यो बढिहाल्छ, अटोमेटिकली आइहाल्छ, दिन हाम्रै हो।
कोही मानिसहरू जो टिप्पणी गर्छन् उनीहरूले जीवन लुइटेलले जुन त्यो नाइन उनलाको सिरिज छोड्नुभयो नि, त्यो छोड्नु उहाँको लागि गल्ती थियो भन्छन् कि?
हजुर, मलाई त्यो छोडेर गल्ती गरे जस्तो मलाई लाग्दैन, किनभने मेरो डेस्टिनेसन के हो, म कहाँ पुग्नु छ, मैले कुन बाटो तय गर्नु छ, मैले कसरी बाटोमा हिँड्नु छ भन्ने कुरा त्यो गोरेटो चाल्ने, त्यो गोरेटोमा हिँड्ने, पाइला चाल्ने मान्छे म आफै हुँ। म कन्फिडेन्स तरिकाले अहिले पनि हिँडिरहेको छु। अब बाटोमा हिँड्दा कहिलेकाहीँ रेस स्लो हुन्छ, अब कहिलेकाहीँ स्पिड हुन्छ, अब त्यसलाई त इजी आत्मसात गर्नुपर्छ। भोलिको दिनमा जीवन लुइटेल त्यही पेसले आउँछ, यो ग्यारेन्टी हो, तपाईँहरूले हेर्दै गर्नु।
जस्तो अहिलेको अनमोल केसी पल्साहरूको आगमनसँगै मार्केटमा उहाँहरूको हुइन्छ नि, त्यसले जीवन लुइटेल अब आर्यन सिग्देल जो आजभन्दा 4-5 वर्ष अगाडिसम्म भयङ्कर चल्नु भएको थियो, उहाँहरूको क्रेज कम भयो नयाँ आएपछि भन्नेहरू पनि छन्।
हजुर हजुर, होइन, अब क्रेज कहाँ कम कहाँ बढी कहाँ बेसी, अब त्यसलाई मैले त्यसरी हेरेको छैन। उहाँहरू आइराख्नु भएको छ, नयाँ प्रतिभाहरू, नयाँ चाहिँ एकदम ट्यालेन्टेड एक्टर्सहरू, उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ, राम्रो छाप छोडिराख्नु भएको छ। तर तपाईँको हामीले अलिकति सिनेमा कम गऱ्यौँ, हाम्रो सिनेमा अलिकति चलेन भनेको मतलब हामी एकैचोटि घटेको भन्ने हुँदैन। भोलि अर्को सिनेमा आउँछ, पर्सि अर्को सिनेमा आउँछ, काम क्रमिक रूपमा गरिराखिएको छ भनेको मतलब त्यो दिनलाई चाहिँ हामीले फेरि पुलअप गरेर नल्याउला भन्न चाहिँ सकिन्न, त्यति टाढो छैन।
यति बेला नायक करण जोहर आफ्नो नयाँ चलचित्र ए दिल है मुस्किलको लफडाका कारण तनावमा छन्। एमएनएस पार्टीले करणको चलचित्रलाई पाकिस्तानी कलाकार फवाद खान भएकै कारण रिलिज गर्न नदिने बताउँदै आएको छ। मङ्गलबार मात्र एमएनएस पार्टीका 100 बढी कार्यकर्ता करणको अफिस अगाडिबाट गिरफ्तारीमा परेका थिए। उनीहरूले करणले फवाद खानको भूमिका चलचित्रबाट हटाउनु पर्ने माग राख्दै आएका छन्। यो कुराले दिक्क बनेका निर्माता तथा निर्देशक करण जोहरको समर्थनमा नायक सलमान खान अगाडि आएका छन्। उनले यो कुरा थाहा पाउने बित्तिकै एमएनएस पार्टीका अध्यक्ष राज ठाकरेलाई फोन गरेर त्यो लफडा सल्टाउन भनेका छन्। उनले ए दिल है मुस्किल, रईस जस्ता चलचित्रलाई रिलिज गर्न नदिने मागलाई सल्टाउन आग्रह गरेका छन्। सलमान खान करण जोहरको पक्षमा उभिएपछि अब करणलाई पनि राहत मिलेको छ।
विगत 2 वर्षदेखि लस भेगासले चर्चित गायिका ब्रिटनी स्पियर्सको प्रस्तुति हेर्दै आएको थियो, तर मंगलबार राति बेलायतको राजधानी लन्डनका दर्शकले पनि ब्रिटनीको हड्के प्रस्तुति हेर्न पाएका छन्। एप्पल म्युजिक फेस्टिभलमा ब्रिटनीले धमाकेदार प्रस्तुति दिइन्। 5 वर्षपछि ब्रिटनीले लन्डनका दर्शक सामु प्रस्तुति दिएकी थिइन्। हरियो हट पहिरनमा प्रस्तुत भएकी दुई सन्तानकी आमाको यो प्रस्तुति गजबको थियो।